नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्।
यहीँ चाहिँ धुलो उडायो क्या, सबै धोका हाल्नु, सब्जीको त हाल्नु
बरु मैले जुत्ता हुन्थेछ होइन, धुलोबाट जोगिदियो, तर म त आत्तिन्थेँ होला। तर यो ठाउँ टर्निङै
गाडी कहाँ जान होला।
विकास तीव्र गतिमा भइरहेको छ। यो रविराटे सडक खण्ड हो, एपी कन्स्ट्रक्सन इन्डियाको कम्पनीले बनाउँदै गरेको यो बाटो। अहिले चाहिँ चौबिसे गाउँपालिकादेखि अलिक परतिर पुगेको छ। के छ तपाईँको भनाइ?
मेरो त ठिकै छ,
ठिकै छ नि होइन? यस्तो भिडहरू यस्तोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा है।
जाने रहेछ बाटो जाने रहेछ
उता जति होइन, साँगुरीतिर जति चाहिँ होइन।
हो।
यो चाहिँ आइतबारेको चौबिसे आइतबारे
बजार
आइतबारेको दृश्य हो। यो पनि भविष्यमा सम्भावना पुगेकै ठाउँ हो है हजुर।
बजार भन्ने ठाउँ नै रहेछ।
बजार बनिने ठाउँ हो, राजा रानी बस्ने यहाँ बजार बन्ने ठाउँ पनि रहेछ।
देखाइदियो।
टलकले धुलो उडाएको अवस्था, मेरो नाकमा छिर्नु खोजेको अवस्था। घना जङ्गल है यो आइतबारे अलिक पर्दैन जङ्गल, यो मोरङ साइडको घना जङ्गल चाहिँ। यो चाहिँ के बजार हो यो त?
बजारै बजारै राम्रो
के पो हुन्छ लेखेको मैले बिर्सेँ, थाहा चाहिँ छ यो बजार
सौबाट उठेको छ।
सम्मेवा बजार। हामीभन्दा अगाडि पातै जाँदैछ गाडी, पातै पातै।
साह्रै राम्रो ब्याट गलियो अलिअलि
यो चाहिँ सिँढी चढ्दैछौँ।
टिकट काट्ने ठाउँ रहेछ नि।
यो व्यवस्थित हुनै बाँकी होला जस्तो पो भइरहेछ त। ठाउँ चाहिँ राम्रै हो धेरै। यो सिँढी हो, यो चाहिँ फेरि खप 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 सिँढी, ढलाइवाला सिँढी लगानी पनि गरेको छ।
ढलाइवाला सिँढी क्या, रड हालेको छ मुनिबाट।
अब यो टिकट काउन्टरको चाहिँ अवस्था यस्तो छ है।
लगाउने बेलामा टिकट काउन्टर छ,
यो मान्छेहरूले
त्यो नयाँ बनाएको होला क्या।
लेखेर अनेक छ यहाँ। भित्र चाहिँ यहाँ आगो फुक्ने, भात पकाएर खाने माल भइरहेछ यहाँ।
केटाहरूले पुग्ने रहेछ
यो चाहिँ जेफाले भाग जोडा, यो जेफाले रितालाई लि अब आमामा,
मानिस। केटीको नम्बर पनि छ नि,
त्यो केटीको नम्बर भनेर केटाको नम्बर लेखेको है। यस्तो यो बिचको यस्तो गर्नु भएन है, सार्वजनिक सम्पत्तिमा यो त्यति राम्रो भएन।
यो त राम्रो भएन।
टोयलेट पनि छ यतापट्टि।
अब व्यवस्थित गर्नै बाँकी जस्तो लाग्यो मलाई सायद है। यो अब अलिअलि चाहिँ आउँदो रहेछ मान्छेहरू एकजना। यहाँ व्यवस्थित गर्नु भने होमस्टेहरू चलाउनु हो भने नि बाबाले हुन्छ क्या। नेपालको तपाईँको पर्यटन चाहिँ एकदम भेट्न नसकिन्छ।
हो त,
अब यो मैले युट्युब बनाएर युट्युबमा हालेपछि पनि खप्पसँगले होइन मान्छेले हेरेर आउँछ है।
हो त, मान्छे लिएर आउँछ नि।
बाटो यता अलिक राम्रो चाहिँ यता थियो कि क्या हो है।
के मान्छे हिँड्ने बाटो
हामी अलिक तलबाट आयो। कहाँबाट आएको साथी हो? हौ कहाँबाट आएको?
यतैको होला नि भाइ। टावर देखाउँ न, टावर अग्लो छ र घाँटी नै दुख्छ यता।
मान्छे
लगाएर टोपी खस्किन्छ।
नै छैन होला जस्तो लागिरहेको थियो। एक दुईजना मान्छे देखिँदो रहेछ। अघि बाटोमा चाहिँ चरा मुसा केही देखिएन है।
त्यसरी गेट अब गेट
यहाँबाट म अगाडि चढेको ल। ए अनि ल है ल है हजुर, व्यवस्थापन गर्नु चाहिँ बाँकी रहेछ है।
बनाएको चाहिँ हो।
बनाएको चाहिँ लगानी पनि गरेकै रहेछ। अब म दोस्रो तलामा चढेँ है ल। ल केटा, ऊ तल भाइले यसो गर्दैछ है। यहाँबाट देखिने दृश्य यो माथिबाट देखिने। कहाँबाट आएको तिमी?
म तल बजार।
कहाँ बजार भने कहाँ हो? बागडोरा। अनि यहाँ होमस्टे कहाँ छ घरहरू थाहा छैन? पहिलोचोटि आएको तिमी पनि? पहिला आएको कि अगाडि नै आएको थियो? ल अगाडि यो टावर त भत्किन्छ कि भनेर डर पो लाग्नु थाल्यो मलाई त।
अझै माथि आउन 7000।
मलाई त यो ठुलै, आफू त ठुलो, म त शक्तिशाली छु जस्तो लाग्छ नि त। माथि चढ्यो भने डर लाग्छ क्या मलाई। दामी गर्नुपर्छ।
देखाउ देखाउ, अदृश्य खालको हावा छ क्या यहाँ। त्यो हावा यहाँ आएर मात्रै पाइन्छ फेरि, यस्तो शीतलता
मलाई डर लागेको हेर्नु। गर्नु त भिडियो यसो घुमेर।
हावा। तर यो पनि
डर लाग्यो। हाइपरफोबिया सबै गरेर आउँदैछ।
माथि अलिक डर लाग्दो रहेछ।
मलाई त लाग्छ।
रास्ता त कति छ है, कति छ
त्यही भएर त ऊ बहिनीहरूले माथि चढाउन नसकेर तलै गरेको रहेछ त भिडियो।
यो? 25 करोड लगानीको हो कि 50 करोड लगानीको? कति करोड होला यो?
होला हौ, सबै गएर 5-10 करोड गयो होला नि।
कहाँ त गयो कि आएको बजेट त त्यति होइन नि त, 40-50 करोड गयो जस्तो लाग्छ। हामी त गएको। अब हाम्रो भिडियो चराइपल्ट चराइपल्ट जान्छ कि तपाईँ बोल्नुहुन्छ नि, देखाएको बोल्नु।